नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेट केन्द्रित छलफल गर्नेछौँ। सरकारले मङ्गलबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ। बजेटको मुख्य स्रोत राजस्व। हरेक मुलुकमा नागरिकले दायित्वको रूपमा ग्रहण गर्ने करबारे नेपालमा भने नकारात्मक धारणा छ। अस्थिर कर प्रशासन र कर नीतिका कारण नागरिकले दुःख मात्रै पाउने गरेका छैनन्, राज्यको अरबौं राजस्व समेत गुमिरहेको छ। बजेटको मुखमै केही व्यवसायीहरू राज्यको प्रशासनबाट दुःख पाएको भन्दै कर नीतिको विरोध गरेर आन्दोलनमा छन्। आज हामी कर नीति र यसमा रहेका जटिलता र आगामी बजेटले लिनुपर्ने कर नीतिका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ कर पीडित सङ्घर्ष समिति 2080 का संयोजक नवीन चौलागाईं। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
अब तपाईँहरू आजै बिहान मात्रै पनि धरना दिएर आउनु भएको छ।
हजुर हो हजुर।
तपाईँहरूको आन्दोलन चाहिँ के हो, माग चाहिँ के के हुन्?
होइन, हाम्रो माग कस्तो पर्यो भने हामी व्यवसायीहरू, हामी विभिन्न व्यवसायीहरू छौँ। अहिले जुन हामी यो माग लिएर हिँडेका छौँ नि, हामी जति पनि सरकारी कार्यालयहरूमा सप्लाई गर्छौँ, निर्माण गर्छौँ, कम्प्युटर व्यवसायी, लत्ताकपडा व्यवसायी, औषधि व्यवसायी, सर्जिकल व्यवसायी, IT व्यवसायी, है, सबै व्यवसायीहरू छन्। यो व्यवसायहरू हामी नेपाल सरकारको प्रचलित नियम कानुन अनुसार सम्बन्धित निकायमा दर्ता गरी हामी आफ्नो व्यवसाय सुरु गरेका थियौँ र हामीले राज्यलाई बुझाउनु पर्ने सम्पूर्ण कर दायित्वहरू वर्षैपछि बुझाउँछौँ र बिचबिचमा हाम्रो पूर्ण कर परीक्षण भनेर फुल अडिट पनि हुने गर्छ। तर अहिले आएर 2080 सालमा हामीलाई के भयो भने 2068 69देखिका फाइलहरू खोलेर चाहिँ तपाईँहरूले बजारबाट सामान ल्याउनु भएका बिलहरू, ती बिलहरू चाहिँ फेक, झुट्टा भयो, त्यस कारणले त्यो तपाईँहरूले अब तिर्नुपर्छ,
ए, बिल फेक बनाएर कर छली गर्नुभयो।
कर छली गर्नु भने हामीलाई झुट्टा निराधार आरोप लगाइयो। अनि निराधार आरोप लगाइयो। त्यसपछि सम्पूर्ण अन्तर्राजस्व विभाग अन्तर्गतका कर कार्यालयहरूले हामी व्यवसायीहरू लगभग 1986देखि 2000को मोटामोटी आँकडा छ हामीसँग, ती साथीहरूलाई दुःख दिने काम भयो, टर्चर दिने काम भयो। तपाईँहरू एउटा बयान दिन आउनुहोला, तपाईँहरू कर तिर्न आउनुहोला, होइन भने तपाईँहरूलाई हामी नियम कानुन अनुसार कारवाही गर्छौँ यताउता भनिसकेपछि हामीले के सोच्यौँ भने हामीले आज वास्तविक कारोबार गर्दा गर्दै राज्यलाई कर तिर्दा तिर्दै हामी कसरी हामीले यो पीडा भोग्ने, अब हामी सङ्गठित हुनुपर्छ, हामी एकजुट हुनुपर्छ। सम्पूर्ण व्यवसायीहरू आज यो ऊ भन्ने छैन, जुन जुन क्षेत्रमा जुन जुन व्यवसाय गर्नु, किनभने यो देशको अर्थतन्त्र लामो लामो समयको आन्तरिक द्वन्द्व, त्यसपछि महाविनाशकारी भूकम्प, त्यसपछि गएर नाकाबन्दी, त्यसपछि कोरोनाले देशको अर्थतन्त्र त शिथिल अवस्थामा छ। यस्तो अवस्थामा व्यापारीहरूलाई एउटा कुनै अवसर दिनुपर्ने, व्यापारीहरूबाट कसरी कर उठाउनुपर्ने, राज्यको स्वतन्त्रता बलियो हुनुपर्ने हो नि, यसमा सकारात्मक हुनुपर्ने, तर नकारात्मकतर्फ हुँदै गएर राज्यले के भन्ठान्यो भने यही व्यापारीहरूलाई नै दुःख दिने हो, व्यापारीहरूबाट नै कर असुल्ने हो भनेर यस्तो मनसाय लिएर चाहिँ अहिले राज्य पुरै लागेको अवस्था छ।
भनेको चाहिँ तपाईँले जुन बिल कर कार्यालयमा बुझाउनु भयो त्यसमा कर अधिकृतले अनुसन्धान गरे र कैफियत भयो भन्दै तपाईँहरूलाई पुनः पत्र पठाए भएको यही हुने होइन?
हजुर हजुर होइन, हामीले खरिद गरेका बिलहरू जो हामीले अनुसूची 13मा पनि हामीले देखाइसकेका हुन्छौँ, त्यो अनुसारको हामीले प्रत्येक वर्ष कर विवरण बुझाएर कर चुक्ता पनि लिइसकेका हुन्छौँ र उहाँहरूले 4 वर्ष 6 वर्षको अवधि हुन्छ जुन फाइलहरू हेर्ने, त्यो अवधिमा उहाँहरूले पुनः कर परीक्षण पनि गरिसक्नु भएको छ।
ए,
र त्यति गर्दा गर्दै अहिले 11 वर्ष, 10 वर्ष, 8 वर्ष भनौँ न, 68 69देखि अहिलेसम्मको 76 77 80 81सम्म चाहिँ उहाँहरूले के हेरेर बस्नुभयो,
भनेको तपाईँहरूले वार्षिक कर चुक्ता लिइरहनु भएको छ, त्यति मात्रै होइन, हाम्रो व्यवस्था अनुसार 4 देखि 6 वर्षको बिलको अडिट गर्न पाउने व्यवस्था छ, त्यो पनि गरेको छ।
लिइरहेछ, व्यवस्था छ, त्यो पनि भइरहेछ, त्यो गरेको छ। त्यो गरेर हामीले क्लिन चिटै पाएको छौँ र हामीले संशोधन गरेर कर निर्धारण पनि गर्ने केही कैफियतहरू हुनसक्छ त्यसमा, होइन, व्यवसायीहरू पूर्ण रूपमा ऊ हुन्न, पर्फेक्ट हुन्नन्, होइन, केही कैफियतहरू छ भने हामीले त्यो कर पनि निर्धारण गरेर कर कार्यालयले हामीसँग कर असुलिसकेको छ। अब अहिले आएर चाहिँ तपाईँको त्यो बिलहरू पनि वास्तविक बिलहरू हुन्, किनभने तिनीहरू नेपाल सरकारको प्रचलित नियम कानुन अनुसार आन्तरराजस्व विभाग, वाणिज्य विभाग र कम्पनी कार्यालयमा दर्ता भएका छन्। तिनै फर्महरूले नेपाल सरकारको कार्यालयहरूमा, नेपालको सरकार कार्यालयहरूमा चाहिँ सामानहरू सप्लाई गरेको छन्। ती कार्यालयहरूमा सामान सप्लाई गर्दा ती फर्महरू वास्तविक हुने, तर तिनीहरूबाट हामीले सामान खरिद गर्दा र तिनीहरूबाट बिल ल्याउँदा हामी चाहिँ झुट्टा फेक हुने, कस्तो निराधार आरोप लगाउने।
तपाईँहरूको चाहिँ माग चाहिँ के हो अब यो सम्बन्धमा?
हाम्रो माग के हो भन्दाखेरि प्रश्न रूपमा हाम्रो माग छ।
सरकारले त
हामीले लगभग चैत्र 1 गतेदेखि हामी एउटा सानो रेस्टुरेन्टबाट भेला सुरु गरेर हामीले पार्टी प्यालेस हुँदै अहिले हामीसँग लगभग 1000-1200 जना साथीहरू जोडिसक्नु भएको छ। ठाउँ ठाउँबाट नेपाल अधिराज्यभरबाट यदि कर कार्यालयहरूमा जो जो पीडामा पर्नु भएको छ, हामीले त्यति मात्र भनेका छैनौँ। यो त एउटा भयो, भोलि यस्तै अरू अरू लिएर आएर चाहिँ व्यापारीहरूलाई दुःख दिने काम हुन्छ। त्यसकारण सम्पूर्ण व्यवसायीहरू एकजुट हौँ भनेर हामीले एउटा भेला पनि गऱ्यौँ। त्यो भेलाबाट हामीले एउटा सङ्घर्ष समिति पनि गठन गऱ्यौँ। हामी 15 जनाको सङ्घर्ष समिति गठन छ र हामीले चाहिँ यो 3 महिनाको बिचमा धेरै ठाउँमा नेपाल सरकारका अर्थ मन्त्रालय, अर्थ सचिव, राजस्व सचिव, त्यसपछि विभागका डिजीहरू र प्रत्येक कर कार्यालयहरू जुन पनि अन्तर्राजस्व विभाग अन्तर्गतका कर कार्यालयहरू छन् त्यहाँ हामी भौतिक रूपमै 15 जना उपस्थितहरू भएर हाम्रो मागहरू यो यो छ है, तपाईँहरूले हामीलाई दुःख नदिनुहोस्, हामीले कर तिरिसकेको छौँ, यो निराधार आरोप नलगाउनुहोस् भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र पनि बुझायौँ होइन। र अहिलेसम्म पनि हजुरले होइन भन्नुभयो,
तपाईँहरूले कर बुझाएको, बिल बुझाएको आधार देखाउँदा देखाउँदै एउटा कर अधिकृतले के आधारमा चाहिँ तिमीहरूले तिरेको छैनौ भन्नुभयो त? आधार के हो त?
त्यो उहाँहरू पनि अन्यलमा हुनुहुन्छ।
तपाईँहरूलाई के दिनुभएको छ?
करका अधिकृतहरू हजुरले पनि सोध्न सक्नुहुन्छ। हामी कर कार्यालयमा जाँदा हामीलाई होइन, यो माथिबाट आएको आदेश, माथिबाट आन्तरिक राजस्व विभाग।
त्यो आदेश दिने निकाय चाहिँ कुन हो? ए
त्यो आन्तरिक राजस्व विभागमा के थियो भने अब यहाँनिर मैले नामै भन्नुपर्ने हुन्छ, एकजना डिजी जो आफ्नो के छ उहाँको आफ्नो स्वार्थ अथवा केही हुनसक्छ यसमा, त्यो पुरा गर्नको लागि उहाँ मात्र हो एकजना, जो कि उहाँभन्दा अगाडि पनि धेरै डिजीहरू थिए,
विगत तपाईँहरूको जुन 68 देखिको फाइल उतारिया छ त्यो बिचमा त दर्जनौँ डिजीहरू परिवर्तन भइसक्नु भएको छ।
फाइल उतारेछ, दर्जनौँ डिजीहरू चेन्ज हुनु भइसक्नुभयो हो। अहिले एउटै डिजी, सबैले के भन्नुहुन्छ, यो हामीले केही गर्न सक्ने अवस्था छैन, आन्तरराजस्व विभागबाट आएको हो। र आन्तरराजस्व विभागमा तत्कालीन डिजी को हुनुहुन्थ्यो भनेर हजुरलाई म भन्नै पर्ने हुन्छ मैले, किनभने सबै साथीहरूलाई पत्रकारिताखेरि र उहाँले चाहिँ सबै उतारेर सबै कर कार्यालय अहिले केही पनि गर्न सक्ने अवस्था छैन।
तपाईँहरूले पत्र काट्दाखेरिको अवस्थाको।
उहाँहरू बिचरा केही गर्न सक्ने अवस्था हुनुहुन्न। उहाँहरूलाई जे काम लगाइएको छ उहाँहरूले दिनका दिन प्रतिदिन चाहिँ विभागलाई जानकारी गराउनु पर्ने हुन्छ। उहाँहरू त हामीलाई नै सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँहरूलाई मर्का परेको छ, तपाईँहरू लाग्नुहोस्, सम्बन्धित क्षेत्रमा लाग्नुहोस् होइन, यो यसको समाधान गर्ने भने राजनीतिक तवरको होइन अर्थ मन्त्रालय नै हो, विभाग हो, त्यतातिर जानुहोस् भनेर उहाँहरूले हामीलाई एकदमै सकारात्मक रूपमा अहिले चाहिँ
आजै बिहान पनि तपाईँहरूले डिजीलाई भेटेर आउनुभयो के अरे होइन?
आजै पनि हामी होइन उहाँहरू आउनुहुन्छ, सुन्नुहुन्छ, कुरा लिनुहुन्छ, तर यही गर्छौँ भनेर भन्नुहुन्न होला।
के भन्नुभयो उहाँको चाहिँ प्रतिक्रिया?
उहाँहरूको गर्ने कुरा पनि हुनसक्छ, नगर्ने कुरा हुन्छ, त्यो त हामीले थाहा पाएनौँ। आज हाम्रो यहीँ लगभग 10:30 बजेबाट नै हामी गएर विभाग बसिसकेका छौँ। डिजी साहब एकछिनपछि आउनुभयो, उहाँले राम्रोसँग कुरा सुन्नुभयो होइन, हामीले सबै कुराहरू हामीले भन्यौँ। अब लास्ट अब पछि जेठ 15 गते बजेट आउँदैछ, यसमा चाहिँ हाम्रो यो चाहिँ एजेन्डालाई पारेर चाहिँ सकेसम्म हामीलाई चाहिँ यो चाहिँ निराधार आरोपबाट हामीलाई चाहिँ उ नै हुनुपर्छ, यो आरोपै खारेज हुनुपर्छ भनेर हामीले कुरा राख्यौँ र उहाँले ध्यानपूर्वक सुन्नुभयो। उहाँले अब उहाँले केही बोल्नु भएको छैन, म यसको लागि लाग्छु भन्नुहुन्छ, अब के गरी लाग्नुहुन्छ अब त्यो कुरा त पर्सि अब चाँडै नै हामी जेठ 15 गतेको बजेटमा हामी थाहा पाउँछौँ।
अर्थमन्त्रीलाई भेट्दाखेरि उहाँको प्रतिक्रिया चाहिँ यसो सवालमा के छ?
अब अर्थमन्त्रीज्यू एक त अहिले बजेटको टाइम परेर अर्थमन्त्रीज्यू एकदम व्यस्तता हुनुहुँदो रहेछ, तर पनि उहाँको धारणा र उहाँ अन्तर्गतका सल्लाहकार, प्रमुख आर्थिक सल्लाहकार हाम्रो सूर्यबहादुर थापाज्यू पनि हुनुहुन्छ, उहाँको र राजस्व सचिवज्यूहरूले पनि यो हामी यसलाई गम्भीर रूपमा लिएका छौँ भनेर भन्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीज्यू पनि सकारात्मक हुनुभएको भन्ने कुराहरू हामी कहाँ आएको छ। व्यवसायीहरूलाई दुःख दिनु हुँदैन, व्यवसायीहरूबाट नै कर लिने हो भने व्यवसाय कर लिने ठाउँमा किन दुःख दिने भनेर निजी क्षेत्रलाई चलाउनु हुँदैन भनेर उहाँको जुन भनाइहरू आएको पत्रपत्रिका टिभीहरूमा हामीले हेरेका छौँ। त्यो आधारबाट माननीय अर्थमन्त्रीज्यू एकदमै सकारात्मक हुनुपर्छ र प्रधानमन्त्रीज्यूका पनि हामीले कुरा पुर्याइसकेका छौँ, है उहाँको स्वकीय मार्फत हामीले कुरा पुगिसकेका छौँ। उहाँले पनि यो कसरी जाने हो, यो कुरालाई चाँडै एड्रेस गर्नुहोस् भनेर एकदमै सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदम सकारात्मक हुनुहुन्छ। अब यस्तो बेलामा पनि उहाँहरूले गर्नुहुन्न भने यो कुरा त राजनीतिक लेभललाई त के थाहा हुन्छ र, तल कर्मचारीहरूले गर्ने हो काम। ए
भनेको चाहिँ तपाईँहरूलाई लागेको छ जुन कर ऐनमा छ 4 देखि 6 वर्षको बिल अडिट गर्न पाउने व्यवस्था छ, तर हाम्रा कर अधिकृतहरूलाई जुन किसिमको असीमित अधिकारहरू दिइएको छ त्यसको दुरुपयोग भयो भन्ने तपाईँहरूको आरोप।
हजुर हजुर दिएको छ, त्यो दुरुपयोग पनि भएको छ। र अब 11 वर्ष भनौँ न, अहिलेसम्मको 68 19 11 वर्षसम्म त्यस्ता जुन बिल बीजकहरू सामान हामीले खरिद गऱ्यौँ ती बीजकहरूलाई किन हेरिएन होइन?
11 वर्षसम्म कर अधिकृत र डिजी कोही पनि खाली त छैन।
हेरिएन, कोही पनि खाली छैन नि त्यहाँ त। मैले आज पनि त्यो कुरा उठाएँ त्यहाँ डिजी साहबलाई, 11 वर्षसम्म यो कर प्रशासनले के हेरेर बस्यो? ठिक छ, आज म 71 68 69मा मेरो केही कमी कमजोरी रहेछ, 70 71मा केही कमी कमजोरी, त्यही वर्ष चाहिँ हामीलाई ल यस्तो छ है तपाईँहरूको फेक भनेको भए हामीले त्यो मान्छेलाई लिएर चाहिँ कारबाही गर्न सक्थ्यौँ नि, त्यो मान्छेलाई हामीले सम्बन्धित निकायमा हामीले उसलाई बुझाउन सक्थ्यौँ नि। आज 10-11 वर्षको अन्तरालमा मान्छेसँग 1-1.5 वर्षमा त केही कुरा हुँदैन, किनभने विभिन्न कुराहरू भयो बिचमा होइन। त्यस्तो अवस्थामा फाइलहरू कोहीसँग पनि हुँदैन र हामीलाई के आवास मलाई हामीलाई के थाहा छ भने हाम्रो उ गर्ने भनेको कर अफिस हो, फुल अडिट गर्ने, सम्पूर्ण कारोबार हेर्ने कर अफिस हो। अब त्यो नियममै भएको अनुसार हामीले 3-4 वर्ष राख्छौँ, 4-5 वर्ष राख्छौँ, त्यसपछि भएन भने त्यो त सम्बन्धित ठाउँमा पोको पारेर हामीले त्यसलाई चाहिँ नोक्सान गर्ने भन्दा अरू विकल्प छैन नि हामीसँग।
भनेको चाहिँ तपाईँहरूको निष्कर्ष कर कार्यालयले व्यवसायीलाई यो समस्याको बेला, आर्थिक सङ्कटको बेला दुःख दिने काम गर्यो भन्ने निष्कर्ष।
होइन,
यसको समाधान के तपाईँहरू कुनै मध्यमार्गी बाटो खोज्न तयार हुनुहुन्छ वा यो सरकारको जुन ज्यादती छ त्यो मान्न तयार छैनौँ भन्ने हो?
कर कार्यालय अहिले त हामी सबै कर कार्यालयका कर्मचारीहरूलाई दोष दिन सक्दैनौँ यसमा हामीले बुझ्दाखेरि, किनभने हामीले पनि धेरै कुराहरू थाहा भइसक्यो नि, हामी धेरै ठाउँ पुग्छौँ। कर कार्यालयका कर्मचारीहरू त माथिबाट जे निर्देशन आयो नि हजुरको, यो यही टिभीमा पनि हजुरलाई माथि यहाँका माथिल्लो लेभलबाट जुन आउँछ,
जुन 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 11 वर्षको अन्तरालमा कुन चाहिँ डिजीले चाहिँ तपाईँहरू माथि त्यति धेरै दुराशय राख्नुभयो?
हाम्रो दीर्घराज मैनालीज्यू, उहाँले अति नै व्यापारीहरूलाई, उहाँ त कुरै सुन्न नचाहने, यसभन्दा अगाडि पनि निर्माण व्यवसायीहरू नि उहाँकामा जानुभएको, धेरै व्यवसायीहरू जानुहुँदा नि यो कुरामा म
ए उहाँ नै आन्तरिक राजस्व विभागको प्रमुख हुँदाखेरि यो पत्र काटिएको हो,
प्रमुख राजस्व अनुसन्धान विभागमा प्रमुख हुँदा नि उहाँले नै धेरै व्यवसायीहरूलाई मुद्दा लगाउने र धेरै व्यवसायीलाई दुःख दिने काम गर्नुभयो अनुसन्धान विभागमा, र ठुल्ठुला व्यापारीलाई उहाँले जोगाउनु पनि भएको छ।
राजस्व अनुसन्धान विभागको।
त्यो हामीसँग डाटा पनि छ, सबै कुराहरू छ। ठुल्ठुलो भने पावर पहुँच जोसँग छ नि त्योलाई उहाँले बचाउनु भयो। हामी जस्ता व्यापारीलाई, अरू व्यापारीहरूलाई आज 300-400 व्यापारीहरू दुःख पाइरहेको अवस्था छ, तारी भोगिरहनु भएको छ, सम्मानित उच्च अदालतमा मुद्दा चलिरहेको छ। अब त्यो सम्मानित उच्च अदालतबाट मात्र हुँदैन, सर्वोच्च अदालतबाट त्यो चाहिँ फचौट हुन्छ। त्यति बेलासम्म व्यापारीहरूले के आधारले काम गर्ने? एकापट्टि तनाव, अर्कापट्टि व्यापार व्यवसाय यस्तो छ, शिथिल अवस्था छ, अहिले व्यापार व्यवसाय गर्ने अवस्था छैन। हेर्नुहोस्, हरेक कुराहरू छ, अनि भुक्तानी छैन, सरकारले राज्यले चाहेको बेला भुक्तानी दिँदैन। हेर्नुहोस्, यस्तो अप्ठ्यारो परेको बेला उहाँले यति दुःख दिनुभएको छ, यसमा धेरै साथीहरू छर्लङ्ग भइसकेका छन्। अहिलेको हाम्रो अरू कज अहिले भर्खर डिजी साहब आउनुभएको 2 महिना पनि भएको छैन, उहाँ आउनुभएको नयाँ डिजी साहब आउनुभएको छ। त्यसभन्दा अगाडि भूपाल बराल सर आउनुभएको थियो, 15 दिन कि 16 दिन कति भन्नुभयो उहाँ। त्यसभन्दा अगाडि उहाँ डिजी साहब हुनुहुन्छ, उहाँ 16-18 महिना कति काम गर्नुभयो उहाँले। त्यो भरिमा उहाँले कितेरै हामी कर कार्यालयमा चिठी बुझ्न गयौँ, तपाईँहरूलाई कर कार्यालयमा आएको छ भनेपछि चिठी बुझ्न जाँदा उहाँहरूले भन्नेकै कुरा यही हो, हामीले लुकाउनु पर्ने कुरा छैन, यसरी विभागबाट आएको छ, यो हामीले गर्नै पर्ने हुन्छ, तपाईँहरू सम्पर्क गर्न आउनुहुन्छ कि होइन भने हामी पत्र पत्रिकामा नाम निकाल्छौँ, हुलाकबाट पठाउँछौँ भनेर उहाँहरूले धेरै जस्तोलाई दिनै पछि अहिले तपाईँले अन्नपूर्ण नयाँ पत्रिकादेखि लिएर धेरै पत्र पत्रिकामा व्यवसायीको नाम चाहिँ सार्वजनिक गर्नुभएको छ।
भनेको हामीले सधैँ कुरा गर्छौँ कि कर प्रशासन, कर अधिकृतमा समस्याको विषय।
हजुर,
त्यति मात्रै होइन, व्यवसायीहरूले पनि कर छली गरेर, कैफियत गरेर राज्यलाई नोक्सानी गरेका त उदाहरणहरू छन् नि।
होइन त्यो कर होइन, कोही कोही हुनसक्छ, त्यो मैले भन्छु, त्यसमा कोही कोही कैफियत हुनसक्छ, तर त्यसलाई हेर्ने
उहाँ प्रमुख दीर्घनाथ मैनालीको नजरमा तपाईँहरूले पनि त्यो गरेको देखेका कारणले त उहाँले पत्र काट्नुभयो।
होइन, देखेको हो भने त्यसलाई प्रमाणित गर्नु पर्यो नि। त्यत्तिकै झुटा आरोपको भरमा चाहिँ लाएर जति सक्दो बिगो धेरै देखाइदिएर चाहिँ तपाईँ भोलममा चाहिँ यति अर्ब र उति अर्ब देखाइदिने, त्यो गरेर असुल्नु पर्यो नि त उहाँले। असुल्न उहाँलाई केले छेको खास भन्ने हो भने अहिले उहाँले 400 जना व्यापारीलाई त्यहाँबाट मुद्दा चलाउनु भयो। त्यसपछि यता अहिले आन्तरिक राजस्व विभाग अन्तर्गत 1946लाई चलाउनु भयो। खोइ कर उठाउनु भयो त उहाँले? कर उठाउन सक्नु पऱ्यो भने कुनै पनि काममा हात हालेपछि त्यो काम त सक्सेस गराउनु पऱ्यो नि।
तपाईँहरूबाट उठाउनु पर्ने बिउ चाहिँ कति छ?
अब उहाँ हाम्रो त हामीसँग त यो डाटा छैन होइन। अब व्यवसायीलाई हामीलाई प्रत्येक व्यवसायीलाई आफ्नो पीडा परेको छ, पत्र काटेको आधारमा हुन्छ होइन।
पत्र काटिएको आधारमा।
लगभग 7-8 अर्ब भन्ने कुरा आएको छ हो, त्यति मोटामोटी हजुर
अब आर्थिक वर्ष सकिन लागेको छ, यो बिचमा त अब कर अधिकृतहरूलाई कर उठाउने चटारो छ, दबाब त आइरह्यो होला होइन तपाईँहरूलाई अहिले?
चटारो छ। तर अहिले उहाँहरूले अहिले यो 15 गतेसम्म उहाँहरूले नै कुट्नु भएको छ। उहाँहरूले हामी ताकेता गर्दैनौँ, हस् तपाईँहरूलाई मर्का परेको छ, तपाईँहरूको केही सम्बोधन हुन्छ कि भनेर उहाँहरूले हामीलाई केही पत्र सत्र काट्ने जम्मै सिस्टम एसेसमेन्ट गरेर सिस्टममा हालिदिइसक्नु भएको छ।
ए भनेको बजेटले सम्बोधन गर्छ कि भन्ने अपेक्षा।
हामी सिस्टममा हेर्न सक्छौँ हामीलाई कति भयो बक्यो त हाम्रो के भयो भनेर होइन। उहाँहरूले केही गर्नुभएको छैन। उहाँहरूले त यतिसम्म कि हजुर हामी प्रत्येक कर कार्यालय पुग्दाखेरि
ए भनेको कर कार्यालयका कर अधिकृतहरू चाहिँ विश्वस्त छन्, आश्वस्त छन्, तपाईँहरूले कर छल्नु भएको छैन भनेर।
एकदम भएको छैन, एकदम तपाईँहरूलाई मर्कै परेको छ। यदि यो म यो ठाउँमा म थिएँ भने म तपाईँहरूलाई उन्मुक्ति दिन्थेँ, यो चाहिँ खारेज गरिदिन्छु भन्नुहुन्छ। तर उहाँहरूलाई नि के छ बाध्यता, माथिबाट यति तैँले महिनामा उठाउनु पर्यो, यति तेरो टार्गेट छ, यो उठाउनु, त्यो बोर्डमै हुँदो रहेछ, त्यहाँ लेख्यो यति लक्ष्य निर्धारण।
लक्ष्य निर्धारण।
अनि उहाँहरू भन्नुहुन्छ अब नभए उहाँहरूको प्रमोसन रोकिने रहेछ। यो कुरा त हामीले पनि थाहा पाइसक्यौँ। यदि त्यो भने जस्तो लक्ष्य भएन भने उहाँहरूको त कहाँ कहाँ सरुवा हुने हो, कहाँ कहाँ ऊ हुने हो, त्यस्तो पनि रहेछ। हजुर
अब यो मुलुक सञ्चालन, बजेट निर्माणको आधार नै राजस्व कर सञ्चालन, तर कर प्रशासन
हजुर
असुलीको अड्डा जस्तो बनेको छ कि यसले त व्यवसायीलाई त प्रोत्साहन गर्दैन नि।
कर मैत्रीपूर्ण वातावरण हो, कर मैत्रीपूर्ण वातावरण भन्छ नि, त्यसमा हजुरले पनि राम्रोसँग कर तिर्नुपर्छ, लिनेले पनि राम्रोसँग लिनुपर्छ, दुईजनाको। यदि अहिले कर कार्यालयले राम्रो व्यवहार गरेन भने व्यापारीले राम्रोसँग तिर्दैनन् नि कर, किनभने व्यवहार राम्रो हुनु पर्यो। कर मैत्रीपूर्ण वातावरण भनेर कर विभिन्न आयोजनाहरू हुन्छन् नि। हामी व्यवसायीहरू कर तिरिराखेका छौँ, हाम्रो प्रमाणले बोल्छ, हामीले बोल्ने होइन। धेरै व्यवसायीहरूले तिरिसकेका छन् भने अब फेरि नभएको कुरा गरेर आज यो एउटा ल्याए झुट्टा फेक बिल भनौँ, अब भोलि अर्को लिएर आउँछ, बखडा गर्छ, अनि जिन्दगीभर व्यापारीहरू करको उसमा मात्र परिरहने, पीडामा मात्र परिरहने, त्यो कुरा हो के हजुरको।
भनेको यो कर कार्यालयहरूलाई चाहिँ कसरी व्यवसाय मैत्री र जनमैत्री बनाउन सकिन्छ?
यसलाई जनमैत्री बनाउनको लागि पारदर्शी कर प्रणाली हुनु पर्यो। यो अहिलेको कर प्रणाली के छ भने नि, एउटा कर अधिकृतलाई दिएको अधिकारको दुरुपयोग भइरहेछ, एउटा डिजीलाई दिएको अधिकारको दुरुपयोग भइरहेछ, त्यसमाथि निगरानी गर्ने छ नि मान्छेहरू छैन। तपाईँको सम्बन्धित अर्थ मन्त्रालयले छ नि हेर्नु पर्यो नि कहाँ के भइरहेछ, वास्तविक के हो, अवास्तविक के हो, झुट्टा के हो, सक्कली के हो, कुनै पनि निरीक्षण छैन। हचुवाको भरमा तपाईँलाई यो एसेसमेन्ट गरेको एउटा मैले यो पनि लिएर आएको छु, कस्तो हचुवाको भरमा छ भने नि हजुर के गरेको हो भने हामीले बुझ्दैनौँ त्यो। ल यति तपाईँको नाममा बियो, यति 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 तपाईँको
यसले त व्यवसायलाई निरुत्साहित बनाउने।
निरुत्साहित बनाएको छ। अहिले व्यवसाय नभएर के अरे व्यवसाय नचलेर मान्छेहरू हेर्नुहोस् हजुरको सटर भाडा तिर्न सकिसकेको अवस्था छैन, फर्महरू बन्द गरेको अवस्था छ। हेर्नुहोस् सबै व्यवसायहरूले छोडिसके व्यवसायहरू। अब यही बेला ल्याएर चाहिँ एउटा अशोभनीय तिर्नै नसक्ने अवस्थाको बिगो लगाइदिएर चाहिँ तपाईँको व्यापारीहरूलाई चरम पीडा। मान्छे हेर्नु होला, अस्ति नै त्यहाँ हाम्रो प्रेम आचार्य हो के अरे संसद भवन अगाडि उहाँले किन आत्महत्या गर्नु? अब धेरै व्यवसायहरू यदि यो जेठ 15मा केही सम्बोधन आएन भने बाध्यता भएर त्यो अवस्थामा जान सक्ने अवस्था छ। हेर्नुहोस् अहिले पनि व्यवसायीहरूलाई हामीले तपाईँहरू संयमित हुनु, धैर्यता गर्नु, धैर्यतामा बस्नुहोस्, धैर्यतामा हुनुहोस्, किनभने राज्य हो, सुन्न सक्छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय अर्थमन्त्रीज्यू सबै पोजिटिभ हुनुहुन्छ भनेर हामीले रोकेको अवस्था हो। आजै पनि साथीहरू त्यहाँनिर बाहिर धेरै साथीहरू थिए, उहाँहरू एकदम आवेशमा आउनुभएको थियो। मैले एकदम शान्त शान्त हाम्रो 15 गतेसम्म शान्तिपूर्ण वातावरण हामी बस्छौँ भनेर
त्यस पछाडि चाहिँ सम्बोधन भएन भने तपाईँहरूको आन्दोलन कसरी बुझ्नुहुन्छ?
हाम्रो आन्दोलन अब हामी पूर्ण रूपमा आशावादी पनि छौँ हो, केही न केही सम्बोधन हुन्छ, किनभने कमसेकम सकेसम्म यो खारेजै गर्नुपर्छ।
त्यो आश्वासन पाउनु भएको छ?
अब त्यो भएन भने विभिन्न बेलामा आएका विधेयकहरू पनि मैले हजुरलाई यहाँनिर छन्, त्यो विधेयकहरूमा चाहिँ त्यस्तो पर्यो, उसले भरेन, उसले पैसा तिरेन, हामीले त तिर्यौँ, एक पक्षले त तिरेको छ नि त, तिरेन भने उसलाई कारवाही हुनु पर्यो, उसलाई त मुद्दा हालिसक्यो, उसलाई कारवाही होस्। हामीलाई न्यूनतम ल ठिकै छ, अलिअलि राज्यको लागि हामीले केही दिनुपर्छ, त्याग गर्नुपर्छ, हामी थोरै केही दिएर हामी व्यवसायीहरू त्यति चाहिँ हामी ल ठिक छ नि त भन्ने अवस्थामा हामी छौँ। तर त्यो पनि न्यूनभन्दा न्यून त्यो छ, सिलिङहरू उहाँहरूलाई थाहा हुन्छ, त्यो स्किमहरू आइरहन्छ बेला बेलामा हो, त्यो उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले ल्याउनु पर्यो।
अब यो हाम्रो बजेट आउँदैछ 15 गते, हरेक पटक आउने बजेटमा करका दरहरू अस्वाभाविक रूपमा हेरफेर हुने गर्छ।
हजुर हेरफेर हुन्छ। हजुर
यसले चाहिँ व्यवसायलाई कस्तो प्रभाव पार्छ?
अब यसमा कतिलाई फाइदा पुग्न सक्छ, अब कतिलाई घाटा पुग्न सक्छ, अब त्यो पनि कस्तो मान्छे चलखेल गर्नेको आधारमा हुन्छ होइन। अब हामी त एउटा भुइँ मान्छे जस्तो हो क्या, साधारण व्यापारी। अब एउटा झोला बोकेको छ, झोलामा लगेर सामान दिनुपर्छ, सरकारी कार्यालयलाई सामान दियो, बजारमा क्यास नगद हालेर चाहिँ हामीले सामान खरिद गर्नुपर्ने हुन्छ,
भनेको ठुला व्यवसायीहरूको दबाब र प्रभावमा परेर करका दरहरू परिवर्तन गरिन्छ भन्न खोज्नु भयो,
अब त्यो हुनसक्छ। हाम्रोबाट त केही पनि, हामीबाट त केही सम्भवै छैन,
भनेको त्यो चाहिँ हुने गरेको पाउनु भएको छ।
त्यो त भइरहेछ भने हामी पनि मिडियामा सुने हो होइन। तर अहिलेको अर्थमन्त्रीज्यू र प्रमुख आर्थिक सल्लाहकारज्यूले भनेको जे कुरा हेरफेर हुन्छ त्यसलाई पारदर्शी रूपमा आउँछ, त्यसलाई तथ्यगत रूपमा त्यसलाई चाहिँ हामीले खुलाइन्छ भन्नुभएको छ, त्यो चाहिँ ठिक हो। कुनै मर्का परेको व्यापारीहरू छन्, तिनीहरूलाई कुनै राहत दिनुभयो भने यो कारणले दियो, त्यसलाई जस्टिफाई त हुनु पऱ्यो नि। हजुरको कुनै स्किम आयो यो कारणले आयो भन्ने त्यो चाहिँ भयो भने राम्रो हुन्छ, त्यो चाहिँ भनिरहनु भएको छ, उहाँका भनाइहरू आइराखेका छन्।
ए भनेको चाहिँ करका दरहरू बढ्दा वा घट्दाखेरि त्यसका आधार र कारणहरू।
आधारहरू कारणहरू स्पष्ट रूपमा खुलाइदियो भने यसमा कसैले शङ्का मान्नुपर्ने कुरा छैन। हेर्नुहोस्, किनभने हुनसक्छ कसलाई अप्ठ्यारो परेको छ, कसलाई आघात परेको छ, कसलाई चरम पीडा छ, त्यो त गर्नै पर्ने, राज्यले त्यो नसुने कसले सुन्ने, राज्यले सुन्ने हो नि त। अनि एउटा कुरा चाहिँ म के भन्छु भने हजुरको मिडिया मार्फत, बक्यौता राखेर कागजमा नराखौँ, हो उठाउँ। अहिले राज्यमा भन्नु पर्दाखेरि छैन, अर्थतन्त्र अलिकति भनौँ न सोचे जस्तो छैन होला, चलायमान त छ, हुनैपर्छ। अर्थ ढुकुटीमा चाहियो के पैसा, त्यो उठाउनेतर्फ लागौँ। तर भोलममा यति अर्ब र उति अर्ब भनेको त्यो कुनै हामीले कुनैलाई पैसा दिन्छौँ, उसले नतिर्ने अवस्था छ, तैपनि हामीले कागजमा चाहिँ यति आउन बाँकी छ भने हामी राख्छौँ, त्यो जस्तै लागेको छ मलाई अहिले। हेर्नुहोस्,
भनेको चाहिँ वर्षौँदेखिको बक्यौता जम्मा गर्दै त्यसमा त्यो राख्दा त फाइदा छ नि त सरकारलाई त फेरि तपाईँहरूलाई।
बक्यौताहरू थपिँदै जान्छ, फाइदा त्यो उठ्यो भने फाइदा छ नि, उठ्नेवाला त छैन। व्यवसायीहरूलाई मर्का परेको छ, दिनानुदिन व्यापार खस्किँदो अवस्थामा छ, कसरी तिर्न सक्छ? त्यो त एउटा सामान्य व्यक्तिले पनि जान्न छ नि, त्यो सक्दैन त्यो। अनि भुक्तानी हुँदैन टाइममा, त्यही भुक्तानी आएर उसले कर तिर्ने हो होइन, त्यो कुरापट्टि ध्यान छैन नि सरकारको, कसरी हुन्छ असुल्ने हो।
भनेको आगामी बजेटबाट चाहिँ कस्तो कर नीतिको अपेक्षा गर्नुभएको छ अन्तिममा?
अब आगामी बजेटमा हामी के गर्छौँ भने जसलाई यो हामी मात्र हामी हिँड्यौँ अहिले यो हामी कर पीडित सङ्घर्ष समिति भनेर त्यस्ता धेरै समस्याहरू छन्। यो करका निर्माण व्यवसायको आफ्नै समस्या छ, अरू व्यवसायहरूको आफ्नै समस्या छ होइन। अब ठुल्ठुला उद्योग वाणिज्य महासङ्घ चेम्बर अफ कमर्सले त्यस्तै कुराहरू नै लिएर गएका देखिन्छ होइन, अरू व्यापार सङ्घहरूले त्यस्तो जसका जे छन् एउटा पारदर्शी खालको नीति ल्याउनु पर्यो, के के अवरोधहरू छन् त्यसलाई हटाउनु पर्यो र राज्यलाई बढीभन्दा बढी कर उठाउनेतर्फ लाग्नु पर्यो। यसमा अर्थमन्त्रीज्यूको पनि ध्यान जाओस्, सम्मान्य प्रधानमन्त्रीज्यूको पनि ध्यान जाओस्, किनभने करै हो देशको सम्पूर्ण कुराहरू करमा गएर अड्केको हुन्छ। कर राम्रोसँग उठेन भने हामी हेर्छौँ नि यो लक्ष्य यति थियो उठ्या छैन भन्ने हुन्छ। अब लगभग आर्थिक वर्ष पनि समाप्त हुन लागिसक्यो, त्यो लक्ष्य उठाउनको लागि त के बाधा छ? यहाँ के भनेको छ भने कर कसरी उठेन त्यो कुरा कसैलाई मतलब छैन, तर लक्ष्य पुरा भएन भनेको छ, त्यो लक्ष्यको पछि लागेको छ, यति भएन उति भएन भनेर चाहिँ लाग्नु भएको छ।
तर मुलुकको कर प्रशासन व्यवसाय र जनमैत्री छैन।
छैन छैन, सबभन्दा दोषी नै कर प्रशासन हो।
हस्
कर प्रशासनको नि तल्ला कर्मचारीलाई के भन्ने, तल्लो लेभलका कर्मचारीलाई, माथिल्लो लेभलका कर्मचारीहरू जुन छन् नि, माथि माथिल्लो हाकिमहरूको जो चेन्ज भएर आउनुहुन्छ उहाँहरू, अब त्यो अस्थिरता पनि छ। एउटा आउँछ एक महिना दुई महिना बस्छ, फेरि अर्को आउँछ, किन खुनी त यो फाइल उसले खाएको भन्छ, अर्को आउँछ अर्को आउँछ, यसरी गर्दा पनि धेरै समस्याहरू आएको छ। कमसेकम 2 वर्षसम्म एकजनै मान्छे बसेर उसले गर्यो भने केही त सुधार हुन्थ्यो होला, उसले बुझ्न नपाउँदै अर्को आइसकेको हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मेरो हाम्रो जुन कर पीडित व्यवसायीहरूको कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सबै साथीहरूलाई म यो मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने तपाईँहरू बजेट भाषणसम्म कुरिदिनुहोस्, धैर्यतामा बसिदिनुहोस्, भएन भने आउनुहोस् हामीसँग हातमाले गर्नुहोस्। हामी जुनसुकै हालतमा पनि त्यसपछि पनि हामी शान्तिपूर्ण रूपमै आन्दोलन गरेर हाम्रो यो पीडालाई हामी कुनै न कुनै गन्तव्यमा लगेर एउटा न एउटा समाधानतर्फ गर्ने लान्छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्यवसायी नविन चौलागाईं। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको अन्तिम तयारीमा छ। करका दरहरू बाहेक बजेट लेखनको काम सकिएको छ। यो बीचमा व्यवसायीहरू आन्दोलित छन्, विभिन्न मागहरू सम्बोधन गर्नुपर्नेछ। त्यो विषयमा सरकारले ध्यान दिन जरुरी छ। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।